भोलि झामलिङ चिसाङ हो, भोलि झामलिङ चिसाङमा चाहिँ के गर्ने विचार छ त? कहाँ जाने विचार छ त?
भोलि हामी झामलिङ चिसाङ गर्नलाई चाहिँ नमोबुद्ध जाँदैछौँ। नमोबुद्ध जाने क्रममा चाहिँ अब भोलिको मौसम कस्तो हुन्छ भन्ने पनि हो एउटा चाहिँ, किनकि बर्खाको समय छ। अब भोलि पानी पऱ्यो भने अलि गाह्रो होला, नपरोस् भन्न चाहन्छु।
अनि भोलि चाहिँ को को जाने हो त?
हामी लामाहरू, हाम्रो गुम्बाको, हाम्रो संस्थाको लामाहरू चाहिँ सबैजना नै जाँदैछ। अनि लगायत हाम्रो लोपेन गुरुहरू जाँदै हुनुहुन्छ। अनि हाम्रो उपासक उपासिकाहरू पनि हुनुहुन्छ। अनि उहाँहरूसँग हामी जाँदैछौँ भोलि झामलिङ चिसाङ गर्न। फर्स्ट टाइम हो हाम्रो चाहिँ, एकदम राम्रो हुन्छ भन्ने आशा राखेको छु।
कहाँ चाहिँ फर्स्ट टाइम हो?
हामी नमोबुद्ध पनि फर्स्ट टाइम हो र झामलिङ चिसाङ गर्नलाई पनि फर्स्ट टाइम जाँदैछौँ।
ए, नमोबुद्ध पुग्नु भएको छैन?
छैन। हामी चाहिँ एकदमै भित्रको भित्रै घुम्सेर बस्ने खालको मान्छे जस्तो लाग्छ। छेउछेउको नेछेनहरू पनि हामी घुमेको छैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ भोलिको शुभ अवसर पारेर चाहिँ हामी नमोबुद्ध जाँदैछौँ।
अनि यो काठमाडौँभित्र भनौँ न कि काठमाडौँको नजिकभित्रमा चाहिँ हामीले चाहिँ मेन तीर्थ चाहिँ तिनवटा मान्छौँ नि त।
हजुर।
तिनवटा चाहिँ के के हो त?
काठमाडौँभित्र चाहिँ
काठमाडौँभित्र र नजिक गरेर नमोबुद्ध एउटा भइहाल्यो।
नमोबुद्ध अनि स्वयम्भू अनि बौद्ध गरेर चाहिँ तिनवटालाई चाहिँ, अनि अरू पनि धेरै नेहरू रहेको छ।
बौद्ध।
फर्पिङतिर, फर्पिङमा पनि गुरु रिम्पोछेको अनि फमा डोल्माको पनि अनि धेरै नेछेनहरू रहेको छ।
ए, अनि भोलि जाने चाहिँ केमा हो त?
भोलि जाने चाहिँ हामीले बस रिजर्भ गरिसकेको छौँ।
बस रिजर्भ।
बस चाहिँ हामी भोलि बिहान 5 बजे नै, सम्भवतः बिहान 5 बजे नै हामी यहाँबाट निस्केर चाहिँ अनि भोलि बिहानको, भोलिको कार्यक्रम चाहिँ भोलि त्यसरी सुरु हुँदैछ।
भोलि चाहिँ के गर्ने उता गएर खास त्यो बताइदिनु न।
भोलि चाहिँ हामी झामलिङ चिसाङ गर्दैछौँ। अनि हामी संसारको मातारूपी प्राणीको लागि चाहिँ हामी झामलिङ चिसाङ गर्न जाँदैछौँ।